सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र आज चाहिँ हाम्रो इलामको टुर हुँदैछ र म चाहिँ सुदीप दाईसँग जाँदैछु र दिदी चाहिँ यहाँ हल्का बिरामी भएर चाहिँ बल्ल अहिले
गाइज, म चाहिँ इलाम नजाने परेँ प्रीतिलाई सरी सरी एक्सट्रिमली सरी।
दिदीहरूले चाहिँ होइन लैदिनु भन्नुभएको थियो, म आफैले नै के अरे किनभने हल्का आज चाहिँ दिदीको एक्जाम छ नि त, ल भन्नु त तपाईँले।
म खासमा चाहिँ लगिदिन्छु नि त भन्दै थिएँ, तर आज चाहिँ होइन, अब एक दुई दिन पछाडि टाइम मिलाएर भन्दै थिएँ। अनि यसलाई पनि अब पोखरा फर्किन्छु 10-11 गते भन्दै थिएँ, अनि अलिक टाइम मिलेन कि, अब बिजी नै हुन्छौँ हामी पनि, टाइम मिलाउनुपर्छ। अनि त्यही भएर गाइज चाहिँ आज जान्छ इलाम चाहिँ घुमेर आउँछ नि, यताको ठाउँ चाहिँ म आफै लगिदिन्छु।
किनभने लान त लाने भन्नुभएको थियो, उहाँ जाम्ला नि त भन्नुभएको थियो। फेरि मैले चाहिँ किन है दुःख मात्रै हुन्छ नि त दिदी, अनि म जान्छु नि त दिदी भनेर।
फेरि आज मेरो एक्जाम पनि पऱ्यो क्या, अब एक्जाम पनि पऱ्यो अनि तनाव।
दिदीको एक्जाम पनि पऱ्यो, केही प्रब्लम होइन फेरि त्यो आफै म जान्छु उता, तपाईँहरू आज उस गर्नु यता मिलाउनु भनेर हो क्या।
ए फेरि कमेन्टमा यता घुमाइदिनु भएन, पोखराबाट गएको लान्छ भनेर नभन्नु, यस्तै काम परेर हो होइन, नभए त मान्छेको सुरु भइहाल्छ नि त स्टार्ट।
ल अब चाहिँ म जानु लागेको दिदी, ल है।
ल।
ल जुत्ता सुत्ता लाउनु पऱ्यो साथीहरू, मलाई चाहिँ यतापट्टि यहाँ मैले आज चस्मा लगाएको छु नि फेरि, किनभने हावाले हान्छ नि त, अब बाइकमा जाने हो त्यही भएर चाहिँ, बाइकमा जाने हो त्यही भएर चाहिँ हो साथीहरू हेर्नु। अब चाहिँ म जुत्ता लाउँछु फेरि, मेरो र तारो दिदीको जुत्ता एउटै एउटै छ नि साथीहरू। कमेन्टमा दिदी बहिनी एउटै भन्नुभएको थियो, यहाँ के अरे जुत्ता पनि एउटै भइसकेको छ हाम्रो, हेर्न सक्नुहुन्छ। अब चाहिँ म जुत्ता हावाले। सो साथीहरू हामी चाहिँ खाजा खाने ठाउँमा ओर्लिरहेको छौँ र दाई पनि सिकिस्तै म पनि सिकिस्तै, टाउको दुखेर यस्तो भएछ। दाई चाहिँ त्यहाँ हुनुहुन्छ र हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मलाई यो अरू त मन परेन, यो डोको राखेको चाहिँ मन पऱ्यो, किनभने हाम्रो लेक साइडमा पनि छाता राखेको छ नि त, त्यही भएर। र त्यही हो साथीहरू, दाईलाई चाहिँ तपाईँहरू अरू सुनिन्न,
अँ।
पछाडिको गीतहरू पनि सुनिन्न भन्नु चाहिँ पछाडि म्युजिक बजिराखेको हुन्छ
कस्तो गीतहरू? म्युजिक सुनिन्छ तर त्यत्रो सुनिँदैन क्या। फर्स्ट प्रायोरिटी चाहिँ जहिले पनि तिम्रो फोनले तिम्रो भोइसलाई दिन्छ के, जुन भोइस ठुलो साउन्डमा बोलिराखिएको हुन्छ नि।
किन सुनेन हामी बोलेको?
जस्तै यहाँ बस्यो भन्दा त चरा कराएको त बिस्तारै आइरह नि त, त्यो चरालाई भन्दा नि पहिला तिम्रो भोइसलाई प्रायोरिटी दिन्छ कि,
कस्तो कपिराइट लाग्यो मेरो भ्लगमा।
बुझ्यौ?
हाम्रो बिरयानी पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। र म चाहिँ यहाँ छु र अब चाहिँ म हालिदिने कोसिस गर्दैछु र खै त ए यहीँ रहेछ, यहीँ रहेछ। र म भेज हो भन्ने थाहा नि तपाईँहरूलाई थाहा कि नै, त्यही भएर म आजबाट खाँदा नि। म फेरि यो भेज बिरयानी हो नि, फेरि हेर्नु न यो भेज बिरयानी हो नि फेरि साथीहरू, त्यही नै हो। अब चाहिँ म चट्ट लगाएर हामी खान्छौँ र भेट्छौँ नि फेरि। अब चाहिँ हामी इलाम गएर ओ my God राम्रो राम्रो भ्लग गर्छौँ र हामीलाई चाहिँ एकदमै भोक लागेको छ, त्यही भएर पनि हो। र दाइ चाहिँ उता जानुभएको छ, हाम्रो खाजा हेर्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ निस्किन लागिसकेको छौँ र दाइ पनि यहाँ रेडी भइसक्नु भयो र हामी यहाँ छौँ आज चाहिँ। अनि हामी खाजासाजा अनि के अरे खाजासाजा खायौँ, किनभने हामीले खाजा खाएको चाहिँ देखाएनौँ कि तपाईँहरूलाई, फेरि थुक निल्नुहुन्छ होला, खाना मन लाग्छ होला, आँखा लगाइदिनुहुन्छ होला भनेर होस् साथीहरू। र bye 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 ठाउँ, बाई, नाइस मिट you. साथीहरू मलाई के अस्ति आउँदा के भयो थियो भने नि, म यहाँ विराटनगर आउँदा अनि मधेसीहरूले लगाएको थियो ड्रेस कस्तो मनपर्ने क्या, अनि रीतिरिवाज पनि तिनीहरूले मजाले मान्छन् नि त दाइ, सबै रीतिरिवाजहरू मान्छन्। अनि म फेरि घरमा पनि मैले रीतिरिवाजहरू यो पूजासुजा सबै मान्छु, अनि त्यही भएर चाहिँ म कस्तो यतै होइन म यतै नै बिहा गरिदिन पर्छ क्या हो भने जस्तो पनि भइदियो। तर म गर्दिनँ नि साथीहरू, म पोखरामै गर्छु नि फेरि, बुझ्नु नि फेरि। र हामी चाहिँ अब कन्याम जाँदैछौँ र दाइ चाहिँ यहाँ राइड गर्दै हुनुहुन्छ, दाइको पछाडि म छु र दाइले चाहिँ मैले यहाँ सम्झाउँदै भनिरहेको छु, दाइ सुस्तरी है सुस्तरी, किनभने म डराउँछु अनि तपाईँको हातमा छ नि फेरि भनिरहेको छु। दाइ चाहिँ यहाँ अब मौन धारण गरेर उस गर्दै हुनुहुन्छ, तर म यो बाटो चाहिँ म आएको है साथीहरू, यहाँ आएछु नि दाइ म पहिला यहीँबाट त, अनि हामी त्यहाँ बसमा फर्केको थियौँ कि यहीँबाट, तर म आएँ। हजुर केही पनि भएन, यस्तो इनर्जी देखाइदिएको थियो चियावालीले भइसक्यो। त्यही हो नि साथीहरू, इलाम आइयो नि साथीहरू, रमाइलो भइसक्यो।
चाहिँ मोहन धारण गर्दै चलाउनु भएछ। फेरि म आफैले केही भयो भने कि फेरि बाबाआमाले यत्रो हुर्काएर पालेका छन्, अनि तिनीहरूलाई मलाई पिट्छन्, मलाई के भयो भने। त्यही भएर चाहिँ म राम्रो तरिकाले जान पर्ने हुन्छ फेरि हस्पिटल। हजुर दाइ, अनि बवाल भइरहेको छ नि फेरि। दाइ चाहिँ यहाँ खतरा राइड गर्नुभएको छ नि साथीहरू। दाइको भ्लग, दाइले पनि भ्लग गर्नुहुन्थ्यो। दाइको चाहिँ युट्युब भ्लग के अरे, सुदीप भ्लगर होइन के अरे, ए सुदीप खड्का भ्लग छ क्या हो कि सुदीप खड्का हाने पनि दाइको पनि ठ्याक्क प्रोफाइल पिक्चर आउँछ र दाइलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरेर दाइ तपाईँले भ्लग गर्न पर्यो, पोखरा जान पर्यो, प्रीति दिदीसँग भेट्न पर्यो भन्नु होला साथीहरू। र यो ठाउँ पनि म फेरि पछि के दाइ म देखाइदिउँ अहिले त। अनि पछि यो ठाउँ पनि म फेरि भोलि पर्सि बिहा गरेपछि पनि आउँछु भनेर मैले यहाँ बाचा सहित खाइछु नि फेरि। त्यही भएर म भोलि पर्सि बिहा गरेपछि आउँछु साथीहरू यहाँ। अनि त्यहाँपछि म भोलि पर्सि बिहा गरेपछि त दाइलाई लिएर आउन्न, म र मेरो बुढा आउँछौँ नि साथीहरू फेरि। अनि भोलि पर्सि फेरि दाइ पनि भाउजूसँग आएर यहाँ भ्लग गर्नु पर्यो। दाइ गर्नुहुन्छ कि नै भाउजूसँग आएर भ्लग? हजुर होइन दाइ त के अरे यहाँ आउनुहुन्न, पोखरा आउनुहुन्छ साथीहरू। हामी हो यहाँ आउने त, यहाँ आउँछौँ र बवाल बवाल भ्लग गर्छौँ र के अरे म अब धेरै बोल्छु नि त, अनि मेरो बुढा बोलेन भने नि त्यसलाई पनि म बोल्ने बनाउँछु नि फेरि। हेरिराख दाइ रे क्या चाहिँ धम्की धम्की अहिलेबाट तँलाई। अनि त्यही हो, म भोलि पर्सि अब ठुलो हुन्छु, 24-25 वर्ष हुन्छु, अनि लभ पार्छु, अनि बिहा गर्छु, अनि रमाइलो गर्नुपर्छ साथीहरू। त्यही हो, अब चाहिँ हाम्रो यहाँ स्टार्ट भइसकेको छ र बवाल भइरहेको छ। अब चाहिँ हामी उहाँ कन्या गएर भेट्नेछौँ। बाई साथीहरू, हामी चाहिँ कन्यामा आइसकेको छ टिलाप पनि। हजुर लै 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 आएँ साथीहरू, म चाहिँ मेरो सपना, मेरो आउने सपना चाहिँ पुरा भएन ल। सर welcome प्रीतिलाई welcome गर्ने पनि छैन क्या चितवनमा मान्छे बुझ्न कति ठुलो मान्छे हो। रमाइलो रमाइलो भइरहेको छ नि साथीहरू। फेरि दिदीले यहाँ खतरा बनाएको छ। अब यत्रो ठुलो मान्छेलाई welcome नगर्ने भनेपछि बुझ्नु न तपाईँहरू, यस्तो ठुलो मान्छे रहेछ भनेर बुझ्नु आफै नै।
मैले welcome गरिरहेको छु मैले welcome गरिरहेको छु।
हजुर अँ होइन त्यो ठुलो मान्छेलाई कसले पनि welcome गर्दैन, तपाईँले थाहै नै, त्यही भएर मलाई कसले पनि welcome गरेन। म यत्रो ठुलो 50-60 केजीको छु नि फेरि साथीहरू, त्यही भएर ठुलो मान्छे नि म। सानो मान्छेले मात्रै हेर्नु होला नि मेरो भ्लग। हामी चाहिँ अब उहाँ जानेवाला छौँ अँ ए तर हामी यहीँ ठिक छौँ, हाम्रो उस अनुसार यहीँ छ साथीहरू, किनभने हामी हाम्रो यात्रा अनुसार यहीँ नै ठिक छ हामीलाई चाहिँ।
कन्या भनेको यही हो,
अब चाहिँ हामी उहाँ गएर भेट्छौँ। यहाँ चाहिँ एकदम जाडो जाडो
जाडो हो,
जाडो, तर जाडो त भएन कि टाउको मात्रै हो दाइ। त्यो के अरे ज्याकेट त भित्र मैले दुईवटा ज्याकेट लगाइराखेको छु नि त, त्यही भएर खासै जाडो होइन।
जाडो।
ठ्याक्क त्यो ड्रेस लाउने ठाउँमा लैजानु ल मलाई, त्यहाँ ड्रेस लगाएर ट्याक्क गएर जाने हो। के के गर्ने
ड्रेस लाउँछ।
हजुर बुझिनँ। अँ त्यही नै हो साथीहरू। अब चाहिँ हामी वहीँ गएर निक्लिन्छौँ साथीहरू। हामी चाहिँ ड्रेस पनि लगाइसकेको छौँ र दाइले चाहिँ लाउनु भएन।
म नदेखाउ न, म कस्तो हालतमा छु,
अनि त्यहाँपछि मैले चाहिँ लगाएँ, कस्तो हालतमा हुनुहुन्छ तपाईँ, त्यही नै हो साथीहरू।
बुढो होइन पुगो।
अनि हेर्नु मलाई आज मेरो यो सपना नै थियो, मलाई श्रेष्ठहरू पनि तिनीहरूको त्यो कल्चरहरू रीतिरिवाज त्यो सबै मनपर्छ, त्यही भएर पनि म आउने बित्तिकै अरू ड्रेस हेरिनँ कि यही ड्रेस लाएँ है, त्यही भएर।
फेभरेट ड्रेस हो, फेभरेट ड्रेस हो।
हजुर अँ मेरो फेभरेट नै हो दाइ। मैले सानैबाट अस्ति नै हाम्रो कलेजमा पनि डान्स गर्ने बेलामा यही ड्रेस लाउँछु भन्ने सोचेको थिएँ, डान्स गर्ने बेलामा। आज के अरे अँ हामीले अब बल्ल त welcome गर्ने बेला हुन्छ, अरूहरूलाई वेलकमको बेलामा हो कि यो चिया कि
त्यति बेला लाग्नु, त्यति बेला लाग्नु। अब नेक्स्ट स्टेप कहाँ जाने?
खै रे
भिडियो कन्टेन्टहरू सोचेर आउनुपर्छ नि अब। कि बाइक कुदाउने
मलाई आउन परेन।
आउँदैन?
अह साइकल त आउँछ, स्कुटर पनि आउँछ।
साइकल कुदाउन आउँदैन? बाइक नत्र बिस्तारै कुदाउने भए म भिडियो निकाल्दिनँ।
अह भो दाइ, मैले गुल्टेर मैले यत्रो मान्छेको छेउमा मेरो बेइज्जत भयो भने म के गर्ने नि
म गुल्टिने गरी म गर्दिनँ नि,
भयो, म गुल्टेर आउनु।
तर हो डर चाहिँ हुन्छ।
डराउनु, म हरेक कुरामा डराउँछु नि सोचेर साथीहरू। फेरि यत्र मान्छे छन्, म यहाँ फेरि बुरुक बुरुक उफ्रेको उफ्रेँ।
तर कन्टेन्ट पनि हुन्छ तिम्रो, कन्टेन्ट पनि हुन्छ।
हजुर गुल्ट्यो भने अब मलाई कस्तो घोडामा चाहिँ चढ्न मन लाग्छ दाइ।
घोडामा चढ्ने
घोडा घोडा, तर यो लुगामा चाहिँ चढ्दिनँ दाइ, यो लुगामा यहाँ पछाडि उस हुन्छ।
यसैमा त चढ्ने
जाऊँ न त। साथीहरू हामी चाहिँ यहाँ चियाबारी आइसकेको छौँ र दाइले चाहिँ मलाई यहाँ हजार ठाउँमा लिएर जानुभयो होला सायद। यो म फेरि कस्तो भ्लगर भएर पनि कस्तो छु क्या साथीहरू, मलाई यहाँ मेरो फोर्स के अरे फेस सर्जरी गर्न पर्ने भएछ। राम्रै आउन्न, खै राम्रो मान्छेको नराम्रो फोटो आउँछ भन्छन्, नराम्रो मान्छेको राम्रो फोटो आउँछ भन्छन्। म त नराम्रो नै छु, किन राम्रो आउन्न?
होइन राम्री, हाम्रो बुनु धेरै राम्रै छिन्।
होइन होइन साथीहरू होइन, तर छैन नि साथीहरू, त्यही भएर के अरे अब यहाँ चाहिँ बनाइदिनु ल दाइ।
हाम्रो बुनु एकदम राम्री छिन्।
म यसरी साथीहरू हामीले चाहिँ यसलाई यो ठाउँलाई पनि बाबाई गर्ने गरिसकेको छौँ, हामी चाहिँ निस्किसकेको छौँ, हेर्न सक्नुहुन्छ। किनभने चाहिँ मेरो फोटै राम्रो आएन अरे क्या, राम्रो आयो जे होस् रमाइलो भयो एकछिन भए पनि। र दाइ तपाईँलाई कस्तो लाग्यो? दाइले त बिचरा केही जस्तो नि लानु होला हो साथीहरू, मेरो फोटो खिच्दा खिच्दा बिचरा दाइले त अल्छी लाग्यो होला, रिस पनि उठ्यो होला एकछिन फोटोसोटो खिचिदिँदा हो क्या। मैले के अरे अब यो गर भन्दा यो गर्ने, अनि फेरि त्यो अब प्यान्टले पनि हिँड्न मिलेको थिएन कि, मैले भर्खरै प्यान्ट लगाएको थिएँ। अनि त्यहाँपछि अनि के भन्छ त्यसलाई, त्यही भएर पनि म हिँड्न मिलेन। अब त्यो मलाई चाहिँ त्यो लेहेङ्गा लुङ्गीवाला जस्तो लेहेङ्गा मन पऱ्यो, त्यही भएर चाहिँ त्यो लगाएको। त्यो फरिया लगाएको भए चाहिँ राम्ररी हिँड्थ्यो होला, त्यही भएर हो। र त्यही हो अब साथीहरू, मेरो मनमा पनि धेरै चार्ज छैन, अब चाहिँ म वहीँ घरमै गएर नै भेट्ने छु। सो साथीहरू हजुर ठिकै ठिकै। सो साथीहरू हामी चाहिँ अब आइसकेको छौँ, आइसक्न लागेको छौँ। इटहरी 8 बजेको छ, 22 किलोमिटर छ र नेपालको चाहिँ 8 बजेको छ। यो टाइममा चाहिँ हामी यस्तो राति राति हिँडिराखेको छौँ र दाइ चाहिँ यहाँ कुदाउनु हुनुहुन्छ। अब यतिको त गर्नु पऱ्यो नि त फेरि बहिनीको लागि, फेरि बहिनी पनि पोखरा आउनु अलिक रमाइलो भइरहेको छ नि साथीहरू, यस्तो अँध्यारो अँध्यारो है रमाइलो भइरहेको छ। तर हावाले नि यस्तो गरेछ नि, हावालाई मारिदिउँ जस्तो भइरहेछ आज चाहिँ। अनि मैले देख्दा देख्दै म जस्तै मङ्कीले नि साथीहरू त्यसले के लोयो भन्नु, के लो नभन्नु, त्यहाँ पूजा गरी के अरे त्यो के भन्छ इलाममा यतापट्टिको साइडमा नि मिठाईहरू राखेको रहेछ नि, त्यहाँपट्टि मेरो लोरो भाग्यो, कुकुरले उस गर्न लागिराखेको थियो त यस्तो
तँलाई बाँदर यति तेरो काती नाचु भन्ने त पाख्लास भयो।
यो यस्तो चैते लाग्छ।
हामी चाहिँ बेलुका साथीहरू, सो साथीहरू हामी चाहिँ बेलुका 9 बजे 10 बजे आइपुगेको थियौँ र 10 बजे आएर दिदीहरूसँग गफ गर्दा 1 बजेको थियो। 1 बज्दा बज्दा हामी के के गऱ्यौँ, के के गऱ्यौँ, उता मोबाइलहरू हेऱ्यौँ, अनि त्यहाँपछि भ्लग एडिट गऱ्यौँ, घरि दिदीले प्र्याङ्क गर्नुभयो मलाई। र यस्तो थकान लागेको छ नि साथीहरू, यो हातहरू धोएर थरी शरीर धोएर मेरो फेस हेरेर पनि थाहा पाउनुभयो होला। बिहानको 9 बजी चाहिँ यहाँ चाहिँ र सबै सुतिरहेको छन्। म चाहिँ फेरि यो धेरै थकान लाएर कि निन्द्रा पनि खासै लागेन कि बिहानै उठेँ, गाउँमा बिहानै उठ्ने बानी, त्यही भएर चाहिँ आज पनि हामी डुल्न जानेवाला नै छौँ, किनभने डुलेको डुलै डुलेको डुलै भइरहेको छ नि त यहीँबाट, त्यही भएर चाहिँ एकदमै थकान लागिरहेको छ मलाई। र राम्रो राम्रो भ्लगहरू आइरहेको छ र अवश्य आउने नै छ। आउँछ कि आउनु भन्नु, अभियसली आउँछ भन्नु, आउँछ नि। त्यही भएर चाहिँ सबैले मन पराइदिनु भएको छ, अझ योभन्दा धेरै मन पराउनु होला। र सबैलाई बाबा एभ्री वान। यो भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। Thanks watching my vlog. र नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुन्छ भने अवश्य बेल आइकनमा थिच्न नबिर्सिनु।